पूजा गर्ने होइन पहिला?
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं महा उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। ॐ नमः शिवाय च नमः शिवाय। ॐ नमः शिवाय। सबको बाँधिदिएको होइन, प्रसाद दिनु बाँकी होइन। Banana orange orange.
दोन
कति?
01। सिधा राख्नुहोस्, सिधा यसरी यसरी।
धन्यवाद बाबाज्यू, हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा। साथै भजन गायक सामाजिक अभियन्ता श्री केदार तिमल्सिनाज्यूलाई पनि म आफ्नो स्वेच्छामा आसन ग्रहण गर्न चाहन्छु। र म अब उहाँहरूलाई कार्यक्रम अगाडि बढाउनको लागि यो माइक चाहिँ उहाँहरूकै लाई हस्तान्तरण गर्न चाहन्छु र उहाँले आफ्नो परिचय आफै हामी सबैलाई दिनुहुनेछ भन्ने ठुलो आशा पनि राखेको छु।
Hello check. यहाँहरू सम्पूर्णलाई नमस्कार, जय श्री राधे, ओम नमः शिवाय। र हाम्रो जयन्ती थापा दिदीले यहाँहरूलाई माताजीलाई आसन ग्रहण गर्नुभयो, मलाई पनि आसन ग्रहण गर्नुभएको छ। र आज अत्यन्तै खुसी लागेको छ हाम्रो श्री पशुपतीनाथ मन्दिर शनिधाम यो जुन बर्मिङहम युकेमा निर्माण भएको हामीले धेरै न्युजहरूमा देखेका थियौँ। हाम्रो आदरणीय टिका अधिकारीज्यूले पनि यहाँको बारेमा हामीलाई खबरहरू हामीले उहाँको फेसबुकबाट पाइरहेका थियौँ। सोही क्रममा आज भगवानको कृपाले होला हामीलाई यो मन्दिरको दर्शन गर्ने अवसर प्राप्त भयो र हामीले यतिको भव्य मन्दिर यहाँ बनेको छ भन्ने हामीले सोचेका थिएनौँ। र गत 6 महिना अगाडि सेप्टेम्बरमा हामी प्लम स्ट्रिट स्थित पशुपति मन्दिरमा आउँदाखेरि पनि यहाँ आउने हामीलाई इच्छा थियो, तर पनि कार्यव्यस्तता र माताजीको नेपालमा कार्यक्रम भएको कारणले गर्दा हामी यहाँ मन्दिरको दर्शन गर्न भ्याइएको थिएन। र अहिले यो दोस्रोचोटि आउँदाखेरि यो मन्दिरको दर्शन र हजुरहरूसँगको परिचय गर्ने अवसर प्राप्त भएको छ।
र धेरै खुसी लागेको छ आज यो मन्दिर यति सुन्दर भव्य बनेको रहेछ। र हाम्रो गुरु चिन्तामणि आचार्यज्यू अहिले उहाँ स्वर्गवास ब्रह्मलीन भइसक्नु भएको रहेछ। उहाँको बारेमा अस्ति भर्खर यहाँ आउने बेलामा हाम्रो एकजना समाजसेवी नवराज बुढाथोकी भन्ने हुनुहुन्छ, उहाँ काठमाडौँको, उहाँले चाहिँ गुरुजीको नाम लिनुभएको थियो र त्यो मन्दिर उहाँको नै प्रेरणाबाट बनेको, उहाँ संस्थापक हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ। र आज हामीले गुरुजीलाई गुमाइसकेका रहेछौँ। भगवान्को क्रिया, अब जुन भगवान्को लीलै यस्तो रहेछ यो संसारमा, उहाँको यतिसम्म मात्रै समय रहेछ र हामीले गुरुजीलाई भेट्छौँ भन्ने हामीले आशा लिएको थियौँ। उहाँ बित्नु भएको कुरा हामीलाई थाहा पनि थिएन। र यहाँ मन्दिर देख्दाखेरि धेरै खुसी र आनन्दको अनुभूति भएको छ। त्यसमा पनि आज हजुरहरू यति छोटो समयमा सायद यहाँ माताजी आउने कुरा पनि त्यति हजुरहरूलाई कमै मात्र थाहा थियो होला, तर पनि आज नियमित सत्सङ्गको क्रम हजुर पाल्नुभयो र हजुरसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र माता सपनादेवी श्रेष्ठज्यूको परिचय दिनुपर्दाखेरि उहाँ भागवत वाचिका विदुषी माता सपनादेवी श्रेष्ठज्यू करिब 20 वर्ष अगाडिदेखि यो धार्मिक क्षेत्रमा, भागवत क्षेत्रमा अध्ययन गर्नुभई उहाँ जो चाहिँ नेपालको महिलाको क्षेत्रमा उहाँ एकदमै अग्रज हुनुहुन्छ। हजुरले नेपालको विभिन्न मिडियाहरू चाहिँ भक्ति दर्शन टेलिभिजनदेखि विभिन्न मिडियाहरूमा उहाँको प्रवचनहरू जाने गर्दछ र अहिलेसम्म करिब 27वटा देशमा उहाँले भागवत वाचन पुराणहरू गर्नुभएको छ। भर्खरै मात्रै म्यानमारमा धेरै ठुलो श्री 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 आनन्द परमज्योति तपोधाम लगभग 20 करोड नेपालीमा को लागतमा बनेको त्यो मन्दिरको समुद्घाटन माताजीको भागवतबाट दसौँ हजार मान्छेहरू भक्तहरू थिए म्यानमार बर्मामा। र त्यो कार्यक्रम सकेको पर्सिपल्टै हामी यो युकेमा लन्डनमा आएका छौँ। र उहाँले बाल्यकालदेखि नै विशिष्ट शास्त्रको अध्ययन गर्नुभई नेपालको मुक्तिधाम, इटहरी, त्यसै गरी वृन्दावन, गुजरात लगायत विभिन्न क्षेत्रमा उहाँले अध्ययन गर्नुभएको छ। र उहाँले श्रीमद् भागवत महापुराण, त्यसै गरी देवी भागवत, शिवपुराण, गणेश पुराण लगायत चाहिँ पुराणहरूको पनि उहाँले वाचन गरिसक्नु भएको छ। र सोही क्रममा उहाँ देश विदेशमा यस्तै सत्सङ्गको क्रममा आज यो ठाउँमा आइपुग्नु भएको छ। र अब हामी आशा गरौँ उहाँको यो जुन जति समय छ त्यो समयभित्रमा यहाँहरूले श्रवण गर्ने प्रवचन त्यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ धर्मको विषयमा, कर्मको विषयमा। र हिजो पनि हाम्रो अल्डरसोट अहिले भर्खरै नयाँ किनिएको छ, Shiv culture and community centre भनेर त्यहाँ नयाँ भवन खरिद भएको छ। त्यहाँ पनि माताजीको हिजो दार्शनिक प्रवचन भयो। र त्योभन्दा अगाडि पनि हाम्रो श्रीकृष्ण प्रणामी समाज युकेले एउटा राम्रो कार्यक्रमको आयोजना गर्नुभएको थियो। अब हामी प्लम स्ट्रिटमा पनि हामी 2 दिनको हाम्रो 3 र 4 तारिक हाम्रो कार्यक्रम छ, सत्सङ्गहरू छ र यस्तै क्रममा हामी जोडिएका छौँ। र आज हजुरहरूसँग परिचित हुन पाउँदा, परिचय गर्न पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। र हामी आजको यस सत्सङ्गलाई हामी सर्वप्रथम यहाँ भजनको माध्यमबाट, सङ्कीर्तनको माध्यमबाट अगाडि बढ्न चाहन्छौँ। र मैले सुनेको छु हजुर धेरैजना यहाँ भजनहरू चाहिँ गाउनुहुन्छ, सङ्कीर्तन गाउनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय गुरु तुलसीराम पाण्डे हाम्रो आदरणीय गुरु होइसिन्छ। र यहाँ कति राम्रो व्यवस्थापन, यहाँ पूजाआजाको सबै व्यवस्थाहरू मिलेको रहेछ, अत्यन्त खुसी लागेको छ। र हामी गुरुज्यूलाई पनि धेरै धेरै प्रणाम गर्दै यहाँहरू धेरैजना यो भजन सङ्कीर्तन गाउन पक्कै पनि मलाई जहाँसम्म लाग्छ र हजुरहरूले सबैले आजको यो सङ्कीर्तनको आनन्द लिनुहुनेछ। एउटा सन्ध्याकालीन भक्ति सङ्गीत र अनि यो माताजीको आध्यात्मिक एउटा सत्सङ्ग भनिन्छ यसलाई। हामीले छोटो समय भएको कारणले गर्दाखेरि र हामी कुनै एउटा विषयवस्तुमा हजुरहरूलाई एउटा आध्यात्मिक क्षेत्रमा लाग्ने यो चाहिँ जुन एउटा आध्यात्मिक भावना श्रवण गर्ने यो अवसर मिलेको छ जस्तो मलाई लाग्छ। र यस मन्दिर कमिटीका सम्पूर्ण हाम्रा जति पनि उपस्थित ट्रस्टीगणहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई हामी हृदयदेखि नै प्रणाम गर्दै आज यो सत्सङ्गको माहौल जुटाइदिनु भएकोमा र हामीलाई यहाँसम्म ल्याउने प्रेरणा दिनुभएकोमा हाम्रो आदरणीय टिका अधिकारीज्यू जो स्कोट नेपालका सञ्चालक, संसारभरि स्कोट नेपालबाट हेर्नुभएका हाम्रा चाहिँ भक्त महानुभावहरूलाई भनौँ जनमानसको बिचमा, हाम्रो जनजनको बिचमा यो खबर पुर्याउन, सम्प्रेषण गर्ने उहाँ आफ्नो काम व्यस्ततालाई भ्याएर पनि यो सेवा गर्नुभएको छ। उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले नै हामीलाई यहाँ ल्याउने सेवा गर्नुभएको छ। र त्यसै गरी हाम्रो जयन्ती थापा दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र समितिका अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण यहाँ उपस्थित हजुर तमाम भक्तवृन्द, आजको यस सत्सङ्गमा पाल्नुहुने हजुर सबैलाई हृदयदेखि नै म कोटी कोटी नमन र प्रेम प्रणाम गर्दै हामी अहिलेको
भजन श्री गणेशाय नमः, हे श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन, सबै मिली भगवानकै गरौँ भजन।
प्रेम भावले तालीको साथमा।
एक दन्त दयावन्त चारौँ भुजाधारी, एक दन्त दयावन्त चारौँ भुजाधारी, मस्तकमा सिन्दुर लाउने मुसाको सवारी, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। पान चढ्यो फुल चढ्यो अरू चढ्यो मेवा, पान चढ्यो फुल चढ्यो अरू चढ्यो मेवा, हामी सबै शरण आयो सफल गरौँ सेवा, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। पान चढ्यो फुल चढ्यो अरू चढ्यो मेवा, पान चढ्यो फुल चढ्यो अरू चढ्यो मेवा, हामी सबै शरण आयो सफल गरौँ सेवा, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। जय हो। तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, सिद्धि देऊ भक्तजनलाई गणपति देवा, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन। तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, तिमी सधैँ रुचाउँछौ लड्डु दुबो मेवा, सिद्धि देऊ भक्तजनलाई गणपति देवा, श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन, हो श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन, हे श्री गणेशाय नमः। हे सबै मिली भगवानकै गरौँ भजन, हे श्री गणेशाय नमः। हे सबै मिली भगवानकै गरौँ भजन, हे श्री गणेशाय नमः। हे सबै मिली भगवानकै गरौँ भजन, हे श्री गणेशाय नमः। हे सबै मिली भगवानकै गरौँ भजन, हे सबै मिली भगवानकै गरौँ भजन, हे सबै मिली भगवानकै गरौँ भजन। बोले गणपति गणनायक भगवान की। टिम राम्रो मिल्ला जस्तो लाग्यो, खुसी लाग्यो यार। आउनुहोस्, एउटा शिवजीलाई र कृष्णजीलाई पुकार गरौँ। हामी आज यति सुन्दर मन्दिरमा बसेका छौँ। हामी नेपालीहरू जहाँ गए पनि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई हामीले भुलेका छैनौँ। शिरमा ढाकाको टोपी अनि हाम्रो आफ्नो नेपाली पोसाक, नेपाली भेष, नेपाली भूषा एकदम गौरव लाग्छ मलाई। म पनि लगभग अहिलेसम्म 27वटा देशमै गइ पुगिसकेको छु। जहाँ जहाँ जान्छु हाम्रो एनआरएनको माध्यमबाट पनि हामी धेरैवटा कार्यक्रममा जोडिएका छौँ र यस्तो सांस्कृतिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा हामी यसरी बस्न पाउँदा मलाई आफूलाई प्राउड फिल, म आफै खुसी लाग्छ।
र आउनुहोस्, एउटा शिवजी र कृष्ण भगवानको भजन नेपालीमै छ। शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई ओढेर, फुलको माला कृष्णलाई ओढेर, शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई ओढेर, फुलको माला कृष्णलाई ओढेर, कृष्णजीको बाँसुरी सुनि, कृष्णजीको बाँसुरी सुनि, आयो हामी झलुकै ध्वनि।
चरण लागो प्रणाम, चरण लागो प्रणाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमि आनन्दै आनन्द।
परम धामको भूमि आनन्दै आनन्द।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर।
गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पशुपति मन्दिर आनन्दै आनन्द।
पशुपतीनाथ मन्दिर आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
शनिधाम मन्दिर आनन्दै आनन्द।
शनिधाम मन्दिर आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुलिया दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
प्रेम में मगन हो यो खुलिया दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमि आनन्दै आनन्द।
परम धामको भूमि आनन्दै आनन्द।
आनन्दै आनन्द।
आनन्दै आनन्द।
आनन्दै आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्तिलाई स्मरण गर्दै श्री पशुपतीनाथ मन्दिर शनिधाम युके बर्मिङ्घममा आज हरेक महिनाको अन्तिम सोमबार सत्सङ्ग हुने कुरा श्रवण मैले अवगत पाएको थिएँ। यस मन्दिरका संस्थापक गुरुजी हुनुहुन्थ्यो चिन्तामणि आचार्यज्यू। यो समयमा उहाँ स्वधाम परमात्माको चरणमा पुगिसक्नु भएको छ। संसारको रीतिरिवाज हो, आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ़ चले कोही बाँधे जन्जीर। हामी आउनै जानको लागि हो।
र परमात्माले कसैलाई छिटो लानुहुन्छ, कसैलाई ढिलो लानुहुन्छ। जो व्यक्ति संसारको प्रिय हुन्छ त्यो व्यक्ति परमात्मालाई पनि प्रिय हुन्छ। तसर्थ उहाँ दिव्य धाममा आफ्नो सशरीरलाई नश्वर देहलाई त्यागेर दिव्य धाममा प्रस्थान हुनुभयो, तर उहाँको आत्माले हामीलाई अवश्य आशीर्वाद दिइ नै रहनुहुनेछ। पूज्यवर गुरुवरलाई स्मरण गर्दै यस मन्दिरका पुजारी महाराजजी तुलसी राम पाण्डेज्यू र यस कार्यक्रममा हामीलाई यहाँसम्म हजुरको सानिध्य पुर्याउनु हुने स्कट नेपाल, जसले scotnepal.com बाट हामीले बेला बेलामा प्रचार प्रसार गरिरहेका छौँ, त्यस स्कट नेपालका अध्यक्षज्यू, टीका अधिकारीज्यू एवं हामीलाई यहाँसम्म ल्याएर सेवा पुर्याउनु हुने जयन्ती पाण्डेज्यू र मेरो साथमा पाल्नुहुने नेपालबाट आउनुहुने भजन गायक केदार तिमल सिन्हाज्यू र हजुरहरू जो यहाँको प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, मैले सुनेको थिएँ यहाँहरू असाध्यै भजन गाउनुहुन्छ, अति मिठो भजन गाउनुहुन्छ। यहाँहरूको पनि समय भयो भने भजन श्रवण गर्ने सुअवसर मैले पनि पाउँछु भन्ने आशामा छु। र उपस्थित यहाँ ट्रस्टीगणहरू जति पनि यहाँ नेपाली इन्डियन कमिटी भक्तजनहरू, उपाध्यक्षज्यू, महासचिवजी, कोषाध्यक्षज्यू, सचिवजी, सहकोषाध्यक्षज्यू लगायत सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू र उपस्थित मातृशक्ति दाजुभाइ दिदीबहिनी, धर्मपरायण, धर्मप्रेमी, धर्मानुरागी भक्तवृन्द, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। र यस कार्यक्रममा हजुरहरूले यो कार्यक्रममा हजुरहरूले हुन त कलियुग भनेकै सर्ट एन्ड स्विट युग हो, छोटो मिठो युग हो, फास्ट युग हो, तत्काल पाउने युग हो, मरेपछि पाउने युग होइन। सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौ तु केवल भक्ति ब्रह्म सायुज्य कारणे। सत्ययुगमा ध्यान गर्ने, त्रेतायुगमा यज्ञ गर्ने, द्वापरयुगमा पूजा गर्ने, कलियुगमा भक्ति गर्ने। सत्ययुगमा हाम्रो प्राण 1 लाख वर्ष, त्रेतायुगमा 10,000 वर्ष, द्वापरयुगमा 1000 वर्ष, कलियुगमा 100 वर्ष। आयु नै कम छ। सर्ट एन्ड स्विट योग, छोटो मिठो योग, एकदमै फास्ट योग, तत्काल पाउने योग। पहिला पहिला भगवान नारायणले हामीलाई मेरो पनि तिम्रो हो, तर एक भक्तले भन्नुहुन्छ यो तन कृष्णको, यो मन कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, यो ब्रह्माण्डको नामै भुलन हो, भुल्ने ठाउँमै आएका छौँ हामीले। आमाको गर्भमा आउनु र आमाको गर्भमा आउनुभन्दा पहिले पनि कहीँ थियौँ भन्ने भुल्नु कुनै ठुलो कुरा होइन। हातमा चाबी लिँदा लिँदै पनि भुल्छौँ हामी, चाबी कहाँ पर्यो भनेर खोज्न हिँडेका कयौँ पाइन्छ। स्टोर रुममा गएर स्टोर रुममा सामान लिन भुल्छ र किचनमा पुगेर मैले त के लिन आएँ, के लिन आएँ, ला म त भुलेँ। कति कुरा भुल्छौँ। बोले भक्तवत्सल भगवान कि एकछिन है हजुर, न आई कन्ट्याक्ट क्या, eye contact, face to face. तपाईँहरू यो आजको माहौलमा हजुरको दर्शन पाइएको छ, फेरि जीवनमा दर्शन पाइन्छ पाइँदैन ग्यारेन्टी वारेन्टी छैन। किनभने छोरी कन्या दान दिँदा पनि ससुरा बुवाले ज्वाइँ नारायण हजुरको ग्यारेन्टी कति हो, मेरो छोरी दान दिँदैछु तपाईँलाई भन्यो भने ससुरा बुवा नो ग्यारेन्टी नो वारेन्टी। हिँड्दा हिँड्दै पनि जानुपर्छ, बोल्दा बोल्दै पनि जानुपर्छ। कोही के माध्यम कोही के माध्यम, एक दिन त जानु छ। In this world life is false but death is the truth. मर्नु सत्य छ, तर हाँसेर मर्न सिकौँ। लाइफ भनेको फेरि पाइँदैन। 83,79,979 पश्चात मनुष्य जीवन प्राप्त भएको छ। यो बार बार पाइने जीवन होइन, यो परमात्माको गड गिभ हो। तर दिनेवालाले चाहिँ भनेर दिनु भएन कि हामीले कसैलाई केही दिँदा मैले तिमीलाई यो दिएँ त्यो दिएँ भनौँ होला, तर वायुदेवले हावा दिनुभयो, अक्सिजन दिनुभयो, वरुणदेवले पानी दिनुभयो, प्यास मेटाउने प्यास तत्त्व दिनुभयो, प्यास मेटाउने तत्त्व दिनुभयो, र त्यसै गरी सूर्य नारायणले तेज दिनुभयो, आँखा दिनुभयो, अश्विनी कुमारले नाक दिनुभयो, सुँघ्ने शक्ति दिनुभयो। र बेला बेलामा हामीलाई रुगा लाग्छ त अश्विनी कुमारहरू पनि स्वर्ग घुम्न जानुहुन्छ कि हामी पनि होलिडे मनाएर घुम्न जाने भए जस्तै हाम्रा देवताहरू पनि हाम्रो शरीरबाट घुम्न जाने भएको हुनाले सबैभन्दा धेरै चाहिँ रोगी शरीरमा चाहिँ नि शरीरका गुणाङ्ग इन्द्रियका मालिक चाहिँ घुम्न जानुहुन्छ कि अनि शिथिल भइदिन्छौँ हामी। किनभने पत्ता नभएको रुखमा चराचुरुङ्गी बस्न मान्दैन, रोगी शरीरमा देवी देवता बस्न मान्दैन। विचार गरेछ है हजुरहरूले, पत्ता भएन। अहिले मैले कति बाटोमा आउँदा एउटा पनि चराचुरुङ्गी देखिनँ मैले, किनकि त्यो रुखमा, उजाड भएको रुखमा चराचुरुङ्गी बस्न मान्दैन। यो शरीर पनि एउटा रुख हो। त्यसैले भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, ऊर्ध्व मूल मदशाक अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। हामी उल्टो जन्मेका छौँ, संसार रूपी वृक्ष पनि उल्टै छ। फल यहीँ पाइन्छ, कमाउने ठाउँ यही हो। पुण्य कमाउने या धन कमाउने या परिवारको माया कमाउने, जे पाउने यही ठाउँ हो। त्यसैले भगवान पनि यहीँ आउनुहुन्छ कि परमात्मा पनि यहीँ आउनुहुन्छ। निज लोकम परित्यज्यम भगवान भक्तवत्सल।
खै सत्यमले सुख मिल्छ, असत्यले दुःखै हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न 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 हे राधा। हे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नुपर्ने 84 लाख चोला, जन्मेपछि मर्नुपर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा तिमीले र मैले नाचेको गोपीले हेरेको, तिमीले र मैले नाचेको गोपीले हेरेको, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हे राधा, धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा। हे गोकुलमा मथुरामा खोजे वृन्दावनमा, गोकुलैमा मथुरामा खोजे वृन्दावनमा, सधैँ सधैँ कृष्णजीको राधातिरै मन, सधैँ सधैँ कृष्णजीको राधातिरै मन, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म नै आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा आधा, हुन्छ कि हुन्न हे राधा।
बोले भक्तवत्सल भगवान की।
जय हो।
हजुरसँग धेरै बसेर आनन्द लिने त मन थियो, तर समयले स्विच लागिसकेको रहेछ र धेरै नभनिकन फेरि एउटा दुईटा यस्तै भजनको आनन्द हजुर लिनुहुनेछ भन्ने भावना राख्दै नमरी बाँचे परमात्माले साँचे फेरि यहाँहरूको दर्शन गर्न आउनेछु। साह्रै आनन्द लाग्यो यो शनि धाम, यो श्री पशुपतीनाथ शनि धाम। हजुरहरूले शनि यो मलाई गुरुदेवले एकदम यो शनि धाम पशुपतीनाथ मन्दिर भनेर राखिदिनु भएकोमा साह्रै गर्व किन लाग्यो भने हामीलाई शनिले सबैभन्दा धेरै समय लिन्छ। हाम्रो शरीरमा 12 वर्ष समय लिने चाहिँ शनि हो। कसैलाई शनि लाग्यो भन्छ नि, शनिले 12 वर्षसम्म साथ लिन्छ। अनि शनिको धर्म हो परिवारदेखि टाढा राख्ने। त्यसैले शनि भनेको यस्तो चिज हो। एकपटक भगवान शिवजीलाई शनिले, हे प्रभु अबको एक हप्तापछि चाहिँ म हजुरलाई भेट्न आउँदैछु, म हजुरलाई स्पर्श गर्न आउँदैछु भन्नुभएपछि शिवजीले पार्वती मैयालाई भन्नुभयो, हे देवी शनि आउने रे विघ्न ढाल्नलाई गएँ म पातालतिर भनेर जानुभएछ। भगवान शिवजी एक हप्तापछि आउनुभयो अनि शनिसँग भेट भयो। अनि शनिले, हे प्रभु हजुर आउनुभयो भनेपछि शिवजीले भन्नुभयो, तिमीले मलाई स्पर्श गर्छौ भन्थ्यौ, म पातालमा गएँ नि। शनिले के भन्दछ भने मैले स्पर्श गरेको थिएँ र पो कैलाश छोडेर पाताल जानुभयो त, मैले छोएको थिएन भने जानुपर्ने नै थिएन नि पार्वती मैयालाई छोडेर। त्यसैले टाढा राख्ने प्रेरणा चाहिँ नि शनिले दिन्छ। तर शनि भगवानलाई मान्नु भनेको चाहिँ उहाँलाई पूजा गर्नु भनेको चाहिँ सम्मान गर्नु हो। हामीले भगवानहरूको पूजा गर्नु भनेको सम्मान गर्नु हो। हामीले सम्मान गर्दछौँ र 12 वर्षसम्म लङ टाइमसम्म बस्छन् बुढेसकाल।
व्यक्तित्वज्यूलाई म धेरै धेरै साधुवाद ज्ञापन गर्दै म उहाँलाई प्रसादको लागि माताश्रीबाट म आह्वान गर्न चाहन्छु। खिम बस्याल दाईलाई पनि म धेरै धेरै कृतज्ञता प्रणाम गर्दै उहाँप्रति म नमन गर्न चाहन्छु। र एउटा भजन हामी श्रवण गर्दै गर्छौँ। हजुर पक्कै पनि ओ कृष्ण ढकालजी हुनुहुन्छ, एनआरएनका अभियन्ता दाजु, उहाँलाई पनि म अगाडि आएर माताश्रीबाट एउटा प्रसाद ग्रहण गर्नुको लागि आग्रह गर्न चाहन्छु। र एनआरएनसँग माताजी धेरै परिचित हुनुहुन्छ। मलेसियामा पनि एनआरएनको मिटिङ त्यो जुन उसमा पनि माताश्रीको प्रवचन राखिएको थियो र धेरै एनआरएनका व्यक्तित्वहरूले हाम्रो आदरणीय कुलाचार्यजीले पनि उहाँलाई मातालाई राम्रोसँग जान्नुहुन्छ र यहाँहरूले पनि अब माताजीको कनेक्सन फेसबुकबाट जोडिएर उहाँका विभिन्न गतिविधिहरू हेर्न सक्नुहुनेछ।
यहाँ
हामी एउटा अन्तिम अन्तिम भजन हामी गाउनेछौँ
पहिला पूर्व अध्यक्ष आज उहाँ आउनु भएन, अहिलेको उहाँ काम
र सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरू हजुरहरू
हो।
देवी सापकोटा दिदी आजको जुन यो सत्सङ्गको संयोजक जो संयोजन गर्नुभएको छ र आजको प्रसाद वितरणमा पनि उहाँले धेरै ठुलो सेवा गर्नुभएको छ। देवी सापकोटा दिदीलाई पनि हामी माताश्रीबाट एउटा प्रसाद अर्पण गर्नेछौँ। अनि हजुरहरू सबैले आएर हजुरहरू गइसक्यो होला, प्रसाद वितरण माताश्रीबाट भइरहेको छ, सबैलाई पुग्छ प्रसाद, हजुरले पक्कै पनि लिनुहोला।
उहाँ हाम्रो ट्रस्टी थिएन सर।
ए सहायता सापकोटा उहाँको पनि आज जन्मदिन रहेछ, मलाई भर्खरै थाहा हो र उहाँलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना छ, धेरै धेरै शुभकामना छ। यस्तै मङ्गल भावना, मङ्गल पवित्र कामना लिएर माताजीको धेरै धेरै आशीर्वाद मिलोस्। नेपाल आउँदाखेरि माताजीको आश्रममा आइदिनु होला र उहाँको पनि जन्मदिन परेको रहेछ। यो धेरै
अब
नाच्न इच्छुकहरूले हजुरहरूले अगाडि आएर नाच्न पनि सक्नुहुनेछ र स्कोट नेपालको विशेष युट्युबमा यो प्रसार हुनेछ, हजुरले हेर्न पाउनुहुनेछ। आउँदै गर न हे भक्तजन पशुपति मन्दिरमा आउँदै गरौँ न, हे आउँदै गर न हे भक्त पशुपति मन्दिरमा आउँदै गरौँ न, हे हे आउँदै गर न हे भक्त भक्तलाई सम्झेर आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर न।
यहाँ चाहिँ राधा खरेलज्यू
जय हो, एउटा म्युजिक थेरापी पनि हो, जय होस्। खै खै दही माखन चोरी हिँड्ने कृष्ण काली चोर, दही माखन चोरी खाने कृष्ण काली चोर, कति मिठो कति राम्रो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर न, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर न, हे आउँदै गरौँ न हे भक्त पशुपति मन्दिरमा आउँदै गर न, हे आउँदै गर न हे भक्त पशुपति मन्दिरमा आउँदै गर न। जय हो, जय श्री राधे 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 हो राधे हो राधे हो राधे हो राधे हो राधे। हाम्रो घरको दही मखन सबै तिमीलाई ठिक्क, हाम्रो घरको दही मखन सबै तिमीलाई ठिक्क, सबै कुरा चोरी चोरी पार्यो हामीलाई दिक्क, सबै कुरा चोरी चोरी पार्यो हामीलाई दिक्क, हे दिक्क लगायो हे कृष्ण नन्दको लालाले, दिक्क लगायो हे दिक्क लगायो हे कृष्ण नन्दको लालाले, दिक्क लगायो हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर न हे आउँदै गर न हे कृष्ण पशुपतिनाथ मन्दिरमा आउँदै गर न। जय हो राधे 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 राधे। मथुराको कारागारमा जन्म लियो तिमीले, मथुराको कारागारमा तिमीले जन्म लियो, यशोदालाई कृष्ण तिमीले अति दुःख दियो, यशोदालाई कृष्ण तिमीले दुःख मात्रै दियो, हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर आउँदै गर न, हे अष्टमीको रातमा जन्म पाले कृष्ण तिमी अष्टमीको रातमा, गोकुलमा पुग्यो तिमी वासुदेवको साथमा, गोकुलमा पुग्यो तिमी वासुदेवको साथ। हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न हे आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर आउँदै गर न हे भक्त, हे आउँदै गर। हे कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, हे डमरू बजाउँदै, हे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, हे डमरू बजाउँदै।
कैलाशमा गणपति जन्मे पार्वतीको काखमा, कैलाशमा गणपति जन्मे पार्वतीको काखमा, कृष्ण जन्मे मथुरामा अष्टमीको रातमा, जनकपुरमा सीतामाई, अयोध्यामा राम, जनकपुरमा सीतामा, अयोध्यामा जनकपुरमा
हो राम सीताराम राम राम
जनकपुरमा सीतामा, अयोध्यामा राम, जनकपुरमा सीता, अयोध्यामा राम, जनकपुरमा सीता।
जय हो। मथुरामा राम जनकपुरमा सीताराम, मथुरामा राम जनकपुरमा सीताराम, हे मथुरामा राम जनकपुरमा सीताराम, मथुरामा राम जनकपुरमा सीताराम, मथुरामा राम जनकपुरमा सीताराम, मथुरामा राम जनकपुरमा सीताराम, मथुरामा राम जनकपुरमा सीताराम।
खिचिरहेको छ ठ्याक्कै, यस्तै खिच्नु, खिचिरहेको छ, ठ्याक्क फोकस गर्नु।
ए बालकैमा कृष्णजीले माटो खाएका थिए,
बालखैमा कृष्णजीले माटो खाएका थिए,
संसाथीले यशोदालाई कुरा लगाइदिए, देखाइदिए ब्रह्माण्ड, नागर बाबु भन्दा देखाइदिए।
हस् त खिच्नु, नजिक गएर खिच्दा नि हुन्छ होला।
ब्रह्माण्ड हे नगर बाबु भन्दा देखाइदिए ब्रह्माण्ड, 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 हे नगर बाबु भन्दा देखाइदिए ब्रह्माण्ड, हे नगर बाबु भन्दा देखाइदिए, नगर बाबु भन्दा देखाइदिए ब्रह्माण्ड, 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 हे नगर बाबु भन्दा देखाइदिए ब्रह्माण्ड।
वृन्दावनमा गोलेलीले गाई चराउँदै थिए,
वृन्दावनमा गोपिनीले गाई चराउँदै थिए,
लुकी लुकी कृष्णजीले बाँसुरी बजाइदिए,
लुकी लुकी कृष्णजीले बाँसुरी बजाइदिए।
बाँसुरी कसले बजाए
वृन्दावनमा बाँसुरी कसले बजायो, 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 वृन्दावनमा बाँसुरी हे कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो, वृन्दावनमा बाँसुरी हे कसले बजायो, वृन्दावनमा बाँसुरी हे कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो, वृन्दावनमा बाँसुरी हे कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो, वृन्दावनमा बाँसुरी हे कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो, वृन्दावनमा बाँसुरी कसले बजायो,
वनका सबै वन्य जन्तु बाँसुरी सुन्दै आए। वृन्दावनमा बाँसुरी
वृन्दावनमा बाँसुरी कृष्णले बजाए, वनमा बाँसुरी कृष्णले बजाए, वृन्दावनमा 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 बाँसुरी, हे कृष्णले बजाए, वृन्दावनमा बाँसुरी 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 कृष्णले बजाए, वृन्दावनमा बाँसुरी, हे कृष्णले बजाए, वृन्दावनमा बाँसुरी बजाए, वृन्दावनमा बाँसुरी, हे कृष्णले बजाए, वृन्दावनमा बाँसुरी, हे कृष्णले बजाए, वृन्दावनमा बाँसुरी कृष्णले बजाए, वृन्दावनमा बाँसुरी। हरे
रामलाई वनवास भरतलाई राजा।
रामलाई वनवास भरतलाई राजा, रामलाई वनवास भरतलाई लगाए, रामलाई वनवास भरतलाई लगाए, हे रामलाई वनवास भरतलाई लगाए। बालाको छाला कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, कति सुहायो, बाको छाला कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, हे कति सुहायो, कति सुहायो, नाको माला बाको छाला कति सुहायो, हे कति सुहायो, कति सुहायो, हे नाको माला बाको छाला कति सुहायो, हे कति सुहायो, कति सुहायो, हे नाको माला बाको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, हे नाको माला बाको छाला कति सुहायो, यो कति सुहायो, हे नाको माला बाको छाला कति सुहायो।
कति सुहायो ए नाको माला बाको छाला कति सुहायो, ए कति सुहायो, कति सुहायो ए नाको माला बाको छाला कति सुहायो, ए कति सुहायो, कति सुहायो ए नाको माला बाको छाला कति सुहायो, कति सुहायो ए नाको माला बाको छाला कति सुहायो, ए कति सुहायो, कति सुहायो ए नाको माला बाको छाला कति सुहायो, ए कति सुहायो नाको माला बाको छाला। भक्ति सङ्गीत र हामी यो आरती, ए हजुर, यो चाहिँ अन्तिम आरती गर्ने हो। ए यो हामी अब आरती गर्नेछौँ। आरती अब हामी 7 बजे आरती हुँदैछ। त्योभन्दा अगाडि चाहिँ हामी अब 7 बजे अगाडि चाहिँ प्रवचन गरौँ होइन, र 7 बजे भनेपछि अब हामी ए हजुर हुन्छ। उसो भनेपछि कति बजीसम्म गरौँ हामी प्रवचन? होइन, टाइम त अब यो जति म त कति 1 घन्टा गरौँ, बिचमा आरती लाई स्पेस, आरती गरेर सुरु गरौँ न त होइन। उसो भए आरती एक दुईवटा भजनपछि आरती गरौँ, अनि आरतीपछि अनि प्रवचन गरौँ। र हाम्रो गुरुजीको आदेशअनुसार हामी त्यसरी अगाडि बढ्नेछौँ। र हाम्रो इन्स्ट्रुमेन्टहरू मादलहरू केही छ भने हजुरहरू यसो मादल झ्यालीहरू भजनको शोभा त्यही त हो होइन। अब हामी सबै अब हाम्रो ब्यान्डहरू त यहाँ छैन। हामी अहिले त भजन भनेपछि हामीलाई कता कता पुरानो लाग्थ्यो, तर अहिले हामी प्रोफेसनल्ली एउटा भनौँ हजुरले लोक आधुनिक सबै खाले भजनहरूको आनन्द लिन पाइन्छ अहिले। र अब हामीसँग त्यस्ता खालको इन्स्ट्रुमेन्टहरू भयो भने हामी पक्कै पनि त्यो खालको आनन्द हामी दिन्छौँ। बाँसुरी लगायत सबै बाजागाजाको साथमा भयो भने झनै राम्रो। तर हामी अहिले यहाँ जे छ त्यही मादल, ढोलक लगायत हामी यस्ता इन्स्ट्रुमेन्टहरूबाट हामी शुभारम्भ गर्न चाहन्छौँ। र हामी आजको यस सत्सङ्गमा हामी भजनबाट शुभारम्भ गर्न गइरहेका छौँ।
ठिकै छ,
तसर्थ हजुर सबैजना भजनमा सहभागी भएर हामीलाई साथ दिनुहुनेछ भन्दै म आजको यस सत्सङ्गलाई भजनबाट हामी श्रवण गर्नेछौँ।
ठिक छ, राख्नु न। एकछिन यो आरती लगाइदिनु न।
र हामी आरती पश्चात माताजीको मुखारविन्दबाट आजको आरतीहरू हामी गर्नेछौँ यहाँबाट।
ए फिनिस भयो, हुन्छ, पोस्ट गरिदिनु। अहिले नाच्ने हो र अहिले होइन
श्री गणेशाय
हो?
नमः। श्री सद्गुरु चरण कमलभ्यो नमः।
लाइभ हाल्ने हो कि पछि? ब्याट्री 30% पुगिसक्यो।
श्री राधा कृष्ण चरण
हो र? वेट गर्नु, अहिले माताजीको प्रवचनलाई
बन्द गरौँ।
कमलभ्यो नमः।
हाल्नु ल अहिले।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमपनिषयति गायन्ति यं सामगा। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्तां तं विदुसुरासुरागण देवाय तस्मै नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। प्रथम लागो दो चरणको धनी छुडाय खिन्न लाख तले लाल एडिया मेरे जीव के यही जीवन।
पूर्ण ब्रह्मको पल पल करो प्रणाम, द्वितीय भक्त समुदायको चरणों में लागे प्रणाम, द्वितीय भक्त सुंदर साथको चरणों में लागे प्रणाम। सबैले जयकारको साथमा बोलौँ। बोले श्री पशुपतीनाथ भगवान की जय, कृष्ण कन्हैया लाल की जय, श्री गणपति गणनायक भगवान की जय, श्री शनि देवता भगवान की जय, भक्तहरू भगवान की जय, नेपाल राष्ट्र की जय, समस्त भक्तवृन्द की जय। आउनुहोस् हामी उनै गणेश भगवान प्रथम पूज्य गणेश गणनायक भगवानको हामी एउटा स्तुतिबाट आजको यो सत्सङ्गलाई शुभारम्भ, भजनलाई शुभारम्भ गर्नेछौँ। हजुर सबैले दोहोऱ्याउनु नेपालीमै छ। श्री गणेशाय नमः, श्री गणेश आयो हामी झलढोका थुनेर। कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा, कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा, कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा, कृष्णले माखन चोरेर खाए वृन्दावन पाखैमा। मुरली धुन बज्यो कहाँ सुरिलो भाकैमा, मुरली धुन बज्यो कहाँ सुरिलो भाकैमा। शिवजीलाई बेलपत्र राखी, शिवजीलाई बेलपत्र राखी, फुलको माला कृष्णलाई उनेर, फुलको माला कृष्णलाई उनेर। कृष्णजीको बाँसुरी सोनी, कृष्णजीको बाँसुरी सोनी, आयो हामी झलढोका थुनेर, आयो हामी झलढोका की जय, शिव शंकर भोले बाबा की जय, आज की आनंद की जय, समस्त भक्त वृंद की जय।
आरती यो बजाइदिनुहोस् आरती। यी त सबै बजायो भने सकिन्छ, एकदम स्लो आरती। यो यिनी बजाउने, यिनी बजाउने आरती, त्यही त स्लोमा बजाऊ है। आरतीलाई उठेर आउने होइन, बजाउने अलिकति उहाँ कसरी उठ्ने
आरतीको समय भएको छ। हजुरहरू आरतीमा सबैजना उठ्नुहुनेछ, सबैले उठेर भगवानको आरतीमा सहभागी हुनुहुनेछ।
होइन,
ओम पशुपतिनाथको आरती हुँदैछ। जय शिव शङ्कर शम्भो जय गिरिधारी सा शिव जय गिरिधारी सा, जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिर कैलाश निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित बागम्बर तनमा ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा।
सेवा गर्नुहुन्थ्यो। व्यवस्थापक चाहिँ भगवान नारायण हुनुहुन्थ्यो, तर कलियुगमा चाहिँ व्यवस्थापक ब्रह्माजी हुनुहुन्छ। त्यसैले कलियुगमा शारीरिक तनाव भन्दा पनि मानसिक तनावमा हामीले मेन्टलबाट चाहिँ धेरै काम गर्नुपर्ने हुनाले हाम्रो यो शरीरबाट होइन, धेरै जस्तो हाम्रो दिमागबाट धेरै कार्य चलाउनु पर्दा दिमागको मालिक चाहिँ ब्रह्माजी, आँखाको मालिक सूर्यनारायण, नाकको मालिक अश्विनी कुमार, दाँतको मालिक यमराज, जिब्रोको मालिक वरुणदेव, मुखको मालिक अग्निदेव, छालाको मालिक वायुदेव, दाँतको मालिक यमराज, जिब्रोको मालिक वरुणदेव, हातको मालिक इन्द्रदेव, पाउको मालिक विष्णु भगवान, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, चित्तको वासुदेव, छालाको अहमन्तस्करणको शिवजी र गुण अङ्ग इन्द्रियको मालिक सत रज तम, सतगुणको मालिक विष्णु भगवान, तमगुणको मालिक शिवजी, रजगुणको मालिक ब्रह्माजी हुनुहुन्छ र मनको मालिक चन्द्रमा, बुद्धिको मालिक चाहिँ ब्रह्माजी, चित्तको मालिक चाहिँ वासुदेव, अहन्तस्करणको मालिक चाहिँ शिवजी हुनुहुन्छ र पाउको मालिक विष्णु भगवान हुनुहुन्छ। कसरी भन्नुहुन्छ भने दाँतको मालिक यमराज, दाँतले चाहिँ चपाउने काम गर्छ तर स्वाद लिन पाउँदैन। त्यसैले भनिन्छ अरूलाई कुल्चिएर अघि बढ्छन् मानिस, देउता बनेर हरमा ढुङ्गा बन्छ मानिस, रहर गर्न मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। दाँतले जिब्रोले भन्छ तिमीले चपाउने काम गरिदिन्छ तर स्वाद पनि लिँदैनौ, पछि आउँछौ अघि जान्छौ। म चाहिँ पछि अघि आउँछु, पछि जान पाउँछु, किनकि म जस्तो नरम हुनुपर्छ, कडा हुनु हुँदैन।
कडा व्यक्ति भयो भने कसैसँग अटाउन गाह्रो पर्छ भनेर दाँतले प्रेरणा दिएको। पछि आउने अघि जाने स्वाद पनि लिन नपाउने, दुःख पनि धेरै गर्नुपर्ने। त्यसैले दुःख धेरै गरेर मात्रै नहुने रहेछ र त्यो दाँतले दिएको प्रेरणा हो र हामीलाई पनि एउटा प्रेरणा जिब्रोले दिएको छ। नरम बन्न सिक, रसिलो बन्न सिक, सधैँ स्वादिष्ट रसिलो वरुणदेवको मालिक हो जिब्रो र त्यसैले जिब्रोले सधैँ रस पाइरहेको हुन्छ। हामीलाई पनि रसिलो पोसिलो हसिलो बन्न सिकाएको छ परमात्माले। एनी टाइम सनकुल स्वरूप सुन्दर सनकुल सकोमल रूह देख नैना खोल नूर जमाल। हामीलाई परमात्माले मुस्कुराउन सिकाउनु भएको छ र परमात्मा भन्नुहुन्छ हँस्दै रहो, मुस्कुराते रहो, जिन्दगी यूं ही जीते रहो। आज भेटेको व्यक्ति भोलि भेट्न पाइन्छ पाइँदैन, नो ग्यारेन्टी नो वारेन्टी। त्यसैले जीवनमा जोसँग भेट हुन्छ त्यो मेरो लागि भोलिको अन्तिम पनि हुन सक्छ। त्यसैले त्यो व्यक्तिसँग बिहेभ यानि हामीले एक्सपिरियन्स, हामीले बोल्दा एकदमै खुसी व्यक्त गरेर एकदमै प्रसन्न भएर। त्यसैले गुरुजीले बताउनु, गुरुजनहरूले बताउनुहुन्छ, wife family all are of Paramatma, you also become of him. पत्नी परिवार परमात्मा के है, स्वयं परमात्मा के बनो। परमात्माले हामीलाई वजुद बनाएर पठाउनुभयो, गुण अङ्ग इन्द्रिय दिनुभयो, शरीर दिनुभयो, तर हामीलाई ग्यारेन्टी र वारेन्टी चाहिँ दिनु भएन। जन्म मिति सबैको ग्यारेन्टी छ, मरण मिति चाहिँ सेकेन्डभरको पनि वारेन्टी छैन। त्यसैले तपाईँ हामीलाई कबीरजी भन्नुहुन्छ, जब तुम जन्मे जग हँसे तुम रोए, ऐसी करनी कर चलो जग रोए तुम हँसे। त्यो व्यक्ति मात्रै हाँसेर मर्न सक्छ जसले जीवनमा केही दिएर गएको हुन्छ। जो व्यक्तिले केही समाजलाई केही प्रदान गरेर गएको हुन्छ त्यो व्यक्ति हाँसेर मरेको हुन्छ। कोही व्यक्ति यस्तो परमात्माले पठाइदिनु भएको छ हामीलाई, संसारमा हामी आउँदा त खाली हात आयौँ, तर खाली हात आए पनि जाँदा चाहिँ केही दिएर जानलाई नै मुट्ठी बाँध के आए जगत में, हात पछार जाओगे, क्या ले करके आए जगत में, क्या ले करके जाओगे। यो सबै चिज परमात्माले दिनुभएको हामीलाई। गड गिभ, सूर्य नारायणले तेज दिनुहुन्छ, पूजा गरे पनि हामीलाई दिनुहुन्छ, पूजा नगरे पनि दिनुहुन्छ। त्यसैले man himself can become दैत्य एन्ड डेमोन as well भनेको दिनेवाला देवता, लिने दिने मानव, अर्काको छिन्ने चाहिँ दानव हुन्छ अरे के। त्यसैले अर्कालाई दिने, देवताको अर्थ नै देवता हो। त्यसैले हामीले कसैलाई केही दिन्छौँ, सूर्य नारायणले दिनभरि लाइट दिनुहुन्छ, देवताको धर्म दिने रहेछ, त्यसैले बिल तिर्नै पर्दैन। तर मानवले दिएको लाइट हामीलाई तेज, हामीलाई ज्योति प्रकाश, हामीले बिल तिरेनौँ भने हाम्रो घरमा फेरि लाइन कट गरिदिन्छ। मानवको धर्म लिने दिने रहेछ, दानवको धर्म छिन्ने रहेछ। त्यसैले तपाईँ हामीले एउटा आफैलाई सो अध्याय, म भन्छु अर्काको इतिहास पढेर एमए पास गर्छौँ हामी, तर आफूलाई पढ्नै भ्याउँदैन। Study yourself, keep testing yourself. अपने को पढो, अपना परीक्षा किया करो। ब्रह्माजीले म को हुँ भनेर 60,000 वर्ष तपस्या गर्नुभयो। 60 वर्ष सहस्राणि मया तप्तम तपपुरा नन्द गोप ब्रजिका सम पादरे नवपल्लभ्यम तथापि न मया प्राप्तम। ब्रह्माजी भन्नुहुन्छ मैले मलाई खोज्नलाई, मेरो उत्पत्तिको बारेलाई खोज्नलाई र संसार किन निर्माण भयो भन्ने विश्लेषण गर्नलाई मलाई 60,000 वर्ष लाग्यो भन्नुहुन्छ। अनि भगवान नारायण भन्नुहुन्छ, वर्ष युग सहसान्ते तदन्त मुन्द केशयाम कर्मकाल स्वभावस्थ जीव जीवम अजीवम। मैले मलाई खोज, किन भन्दा त्यो लोकमा अतल वितल सुतल तलातल महातल सातल पाताल भूर्भलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोक अस्तावन ज्योतिधाम गायत्री धाम निराकार धाम सासुने धाम आदिनारायण अपर पुराण पर पुराण कालनियन्त्रण अव्याकी सबैले केवल ससर अक्षरधाम अक्षरातीत धाममा पुण्य कमाउन पाउँदैन। पुण्य कमाउन यहीँ आउनुपर्छ। त्यसैले तेताम भूताम स्वर्गलोके विशालम छिन्ने पुण्य मर्ते लोक विसन्ते। भगवानहरू पनि वात्सल्य माया पाउनलाई यही लोकमा आउनुहुन्छ, किनकि आमाको माया पाउन पनि अन्य लोकमा छैन। अन्य लोकमा प्रेम छ तर पुण्य छैन। त्यसैले पुण्य कमाउन यहीँ आउनुपर्छ हजुर। हामी यस्तो ठाउँमा पुण्य कमाउन सही लाभ उठाइसोस्। खाली हात त हामी कहीँ जाँदैनौँ। हस्पिटलमा खाली हात जाँदैनौँ होला, गुरुकुलमा खाली हात जाँदैनौँ होला, मन्दिरमा खाली हात जाँदैनौँ होला, इष्टमित्र कहाँ जाँदैनौँ होला, विवाह व्रतबन्धमा खाली हात जाँदैनौँ होला। भगवानको घरमा पनि त केही पुण्य लिएर जानु पर्यो नि, अनि पो हाँसेर जानु पाइन्छ त। परमात्मा भन्नुहुन्छ, हे भक्तवृन्द, यो जीवन, यो मनुष्य उसको गड गिभ हो।
हे कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै। हाम्रो आदरणीय नेत्र खरेलज्यू समाजसेवी हुनुहुन्छ, उहाँ धेरै टाढादेखि पाल्नुभएको छ, लिभरपुलदेखि आउनुभएको छ। नेत्र खरेलज्यू समाजसेवी व्यक्तित्व हुनुहुन्छ। माताजीको धेरै धेरै आशीर्वाद मिलोस्, कृपा मिलोस् र नेपालमा आउँदाखेरि पनि उहाँ माताजीको आश्रममा आइदिनु होला, उहाँलाई पनि स्वागत छ। कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, हे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, हे डमरू बजाउँदै भक्त नचाउँदै। जय हो। हे कम्मरुमा डमरू ता खरानी घसेका, कम्मरुमा डमरू ता खरानी घसेका, पार्वतीलाई साथमा लिई साडीमा बसेका, पार्वतीलाई साथमा लिई साडीमा बसेका। हे कैलाशैबाट शिवजी झरे, कैलाशैबाट शिवजी झरे, डमरू बजाउँदै, हे डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, हे डमरू बजाउँदै भक्त नचाउँदै। जय हो। हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। हे त्रिशूल हातमा लिई नाची छम छम, त्रिशूल हातमा लिई नाची छम छम, हे त्रिशूल हातमा लिई नाची छम छम, त्रिशूल हातमा लिई नाची छम छम। जय हो। नागको माला निलो छ गाला, नागको माला निलो छ गाला, निधरमा तिम्रो अग्निको ज्वाला, निधरमा तिम्रो अग्निको ज्वाला, ती नेत्र बल्दछ दन दन दन, हे ती नेत्र बल्दछ दन दन दन। हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम, हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम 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 बम। त्रिशूल हातमा लिई नाची छम छम, त्रिशूल हातमा लिई नाची छम छम। हे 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 हे। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, माधम्बर माथि बस्छौ रमाई, माधम्बर माथि बस्छौ रमाई, ती नेत्र बल्दछ दन दन दन, हे ती नेत्र बल्दछ दन दन दन। हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम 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 बम। त्रिशूल हातमा लिई नाची छम छम, लगाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, ए फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो, 84 लाख घुमेर आयो, बल्ल यो धरतीमा, हे बल्ल यो धरतीमा, हे पुण्यको फल यो चोला पायो, पुण्यको फल यो चोला पायो, बिर्सनु नहोला, हे बिर्सनु नहोला, हे कृष्णको महिमा गाइरहनु होला, हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, हे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो। हे रामलाई वनवास भरतलाई लगा, हे रामलाई वनवास भरतलाई लगाए, रामलाई वनवास भरतलाई लगाए, हे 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 रामलाई वनवास भरतलाई लगाए, रामलाई वनवास भरतलाई लगाए, हे रामलाई वनवास भरतलाई लगाए, तलाई लगाए, भरतलाई लगाए। अरे बोले रामचन्द्र भगवान की।
ए टाइम हेर्नुहोस्, टाइम भयो भयो, अब टाइम भयो नि।
टाइम भयो होला नि, मन्दिर सकिने
ल।
राम गए वनवास हामी पनि जान्छु, वनवास पनि जान्छु, वनवास जान्छु, राम गए वनवास म पनि जान्छु, राम गए वनवास म पनि जान्छु, राम गए वनवास, राम गए वनवास म पनि जान्छु, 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 राम गए वनवास म पनि जान्छु।
पनि रामको सारा संसार रामको,
हरि हरि यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि म पनि रामको, राम त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हे हरि
यो ब्रेकको बिचमा म भनिहालौँ। त्यसै गरी आजको हाम्रो भोजनकर्ता भनौँ, उहाँकै आफ्नो जन्मदिनको उपलक्ष्यमा प्रवीण खरेलज्यूले आजको जन्मदिनको उपलक्ष्यमा यस मन्दिरमा भोजन प्रसादको दिइसक्नु भएको छ भण्डारा, र प्लस 51 पाउन्ड उहाँबाट दान सहयोग पनि गर्नुभएको छ। उहाँलाई एक जोरदार तालीले स्वागत गर्दै उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना हामी फेरि पनि ज्ञापन गर्दौँ। र आजको पुण्य दिन, पवित्र दिनमा उहाँको जन्मदिन परेको छ र भगवान् शिव शनिदेव भगवान्ले धेरै धेरै उहाँलाई चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्न सकौँ हामी, र भगवान्को कृपा सधैँभरि उहाँप्रति बनिरहोस्। हामी फेरि पनि प्रवीण खरेलज्यूलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छौँ। उहाँको दान सहयोग आज फेरि यस मन्दिरप्रति 51 पाउन्ड हामीलाई सहयोग गर्नुभएको छ यो मन्दिरप्रति उहाँलाई धेरै धेरै साधुवाद छ।
हे हरि जगतै भरि यो संसार बनायो कसरी।
हे हरि जगतै भरि बनायो कसरी, जगतै भरि संसार बनायो कसरी। शिव ज्योति छ दिव्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलोपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन हरदम, कल कल बक्षिन हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, प्रभु प्रभुका रूप सबै। सृष्टि स्थिति लय, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण ठकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परापर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिधारी प्रभु, जय गिरिधारी जय
लाग्यो। शिर चाहिँ भुइँमा पारे अनि पाउ चाहिँ आकाशमा फर्काएँ। यसलाई सर्वाङ्ग आसन पनि भनिन्छ पातञ्जली योगपीठबाट। त भन्न चाहेको के हो भने खोज्नुभयो, रिसर्च गर्नुभयो, आफूलाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।